दर्शक नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको नमन स्वीकार्नुहोला। साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउन चाहन्छु हजुरहरूलाई। यो हजुरहरूकै आफ्नै च्यानल हो। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला र आफ्ना अमूल्य रचनाहरू भए दङ्गाली तारा समर्पणको मेसेन्जर बक्समा अडियो भिडियो तथा वाचनहरू पनि पठाउन सक्नुहुनेछ। र आजको बसाइमा मैले बिके विरही बालकृष्ण खनाल टिकापुर कैलालीबाट हुनुहुन्छ, उहाँका केही गजलहरू उठाएको छु। सुनेर क्रिया प्रतिक्रिया दिन नबिर्सनुहोला। उहाँका गजलहरू यसरी सुरु हुन्छन्। चन्द्रमा छुने भए पाइला चाल सुस्त सुस्त, चन्द्रमा छुने भए पाइला चाल सुस्त सुस्त, हिरा खोज्ने भए पत्थर पगाल सुस्त सुस्त। विदेशको पिआर बोकी देशको विकास हुन्न, विदेशको पिआर बोकी देशको विकास हुन्न, देश विकास गर्न आऊ आऊ नेपाल सुस्त सुस्त, देशको विकास गर्न आऊ नेपाल सुस्त सुस्त, चन्द्रमा छुने भए पाइला चाल सुस्त सुस्त। खाडीतिर ओर्लिएर सगरमाथा पुगिँदैन, खाडीतिर ओर्लिएर सगरमाथा पुगिँदैन, सगरमाथा चुम्न चढ हिमाल सुस्त सुस्त, सगरमाथा चुम्न चढ हिमाल सुस्त सुस्त, हिरा खोज्ने भए पत्थर पगाल सुस्त सुस्त। नशा पिउँदै लट्ठिँदैछन् यो देशका युवाहरू, नशा पिउँदै लट्ठिँदैछन् यो देशका युवाहरू, अवश्य कुनै दिन हुन्छ बवाल सुस्त सुस्त, अवश्य कुनै दिन हुन्छ बवाल सुस्त सुस्त, चन्द्रमा छुने भए पाइला चाल सुस्त सुस्त। कोरोना कहरले मान्छे मात्र आजित भयो। गजलको अन्तिम शेर, कोरोना कहरले मान्छे मात्र आजित भयो, हुँदैछ प्रकृतिले शुद्ध यो साल सुस्त सुस्त, चन्द्रमा छुने भए पाइला चाल सुस्त सुस्त, हिरा खोज्ने भए पत्थर पगाल सुस्त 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 सुस्त। धन्यवाद। बालकृष्ण खनाल टिकापुर कैलालीबाट हुनुहुन्छ सुन्दर गजलका लागि। उहाँको अर्को गजल, चितामा जलेर खरानी हुनेछ तन सबैको, चितामा जलेर खरानी हुनेछ तन सबैको, यही रहनेछ कमाएको जति धन सबैको। हो तब मात्र राष्ट्रियताको सुरक्षा हुनेछ, हो तब मात्र राष्ट्रियताको सुरक्षा हुनेछ, जब देश रोएमा रोएपछि यो मन सबैको, चितामा जलेर खरानी हुनेछ तन सबैको। नरिसाउ बच्चाले गल्ती गर्यो भनेर तिमी, नरिसाउ बच्चाले गल्ती गर्यो भनेर तिमी, त्यस्ता चियो रे हाम्रो पनि बालापन सबैको, त्यस्तै थियो रे हाम्रो पनि बालापन सबैको, चितामा जलेर खरानी हुनेछ तन सबैको। एकलौटी उपयोग गर्दैछ रे ऊ मात्र, एकलौटी उपयोग गर्दैछ रे ऊ मात्र, साझा हुन् नेपालीको नदी नाला वन सबैको, चितामा जलेर खरानी हुनेछ तन सबैको। अन्तिम शेर गजलको, हाँसेर बाँचौँ न रौँ सम्पत्तिको लागि कोही, हाँसेर बाँचौँ न रौँ सम्पत्तिको लागि कोही, जलाउने छन् खोलेर सेतो कफन सबैको, जलाउने छन् खोलेर सेतो कफन सबैको, चितामा जलेर खरानी हुनेछ मन सबैको, यही रहनेछ कमाएको जति धन सबैको, यही रहनेछ कमाएको जति धन सबैको। धन्यवाद सुन्दर गजलका लागि बालकृष्ण खनाल टिकापुरबाट। उहाँको अर्को गजल, बेलुका अबेर सुतेर बिहान सबेर उठेन ऊ, त्यसैले कहिले पनि गन्तव्यमा पुगेन ऊ। बेलुका अबेर सुतेर बिहान सबेर उठेन ऊ, त्यसैले कहिले पनि गन्तव्यमा पुगेन ऊ। अर्काको प्रगति देखेर डाहा गर्छ यार ऊ, अर्काको प्रगति देखेर डाहा गर्छ यार ऊ, निरन्तर आफ्नो काममा कहिल्यै जुटेन ऊ, निरन्तर आफ्नो काममा कहिल्यै जुटेन ऊ, त्यसैले कहिले पनि गन्तव्यमा पुगेन ऊ। झोला बोक्यो पछि लाग्यो लखर लखर सधैँ, झोला बोक्यो पछि लाग्यो, झोला बोक्यो पछि लाग्यो लखर लखर सधैँ, अर्काको आश गर्न झन कहिल्यै चुकेन ऊ। बेलुका अबेर सुतेर बिहान सबेर उठेन ऊ। गोर्खालीको छोरो हो ऊ त्यो ठाडो शिर भएको, गोर्खालीको छोरो हो ऊ त्यो ठाडो शिर भएको, त्यसैले सिमाना बसी कसैसँग झुकेन ऊ, बेलुका अबेर सुतेर बिहान सबेर उठेन ऊ। गजलको अन्तिम शेर, बैरीसँग छाती खोलेर सामना गर्छ नेपाली, बैरीसँग छाती खोलेर सामना गर्छ नेपाली, देशको रक्षक हो हतियार फाली लुकेन ऊ। बैरीसँग छाती खोलेर सामना गर्छ नेपाली, देशको रक्षक हो हतियार फाली लुकेन ऊ। बेलुका अबेर सुतेर बिहान सबेर उठेन ऊ, त्यसैले कहिले पनि गन्तव्यमा पुगेन ऊ, त्यसैले कहिले पनि गन्तव्यमा पुगेन ऊ। धन्यवाद सुन्दर गजलका लागि। बालकृष्ण खनाल हुनुहुन्छ टिकापुरबाट। उहाँको अर्को गजल, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला, दिनमा बिर्सिए पनि सम्झन्छु म सुत्ने बेला। सपनीमा सँगै हुन्छौँ तिमी र म रातभरि, सपनीमा सँगै हुन्छौँ तिमी र म रातभरि, जहिले पनि एक्लै हुन्छु बिहानमा उठ्ने बेला, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला। अलि अलि नेपाललाई निलिसक्यो भारतले, अलि अलि नेपाललाई निलिसक्यो भारतले, एक आपस लड्छौ किन एक भई जुट्ने बेला, एक आपसमा लड्छौ किन एक भई जुट्ने बेला, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला। सुस्ता अनि चाँदनी लिपुलेख काला पानी, सुस्ता अनि चाँदनी लिपुलेख काला पानी, जनता नै उठौँ अब होइन यो त झुक्ने बेला, जनता नै उठौँ अब होइन यो त झुक्ने बेला, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला। धेरै त सुध्रिए पनि छाडाहरू कोरोनाले। गजलको अन्तिम शेर, धेरै त सुध्रिए पनि छाडाहरू कोरोनाले, हात धुन सिकिरहेछौँ चन्द्रमामा पुग्ने बेला, हात धुन सिकिरहेछौँ चन्द्रमामा पुग्ने बेला, आँखाबाट आँसु बगे तिमीबाट छुट्ने बेला, दिनमा बिर्सिए पनि सम्झन्छु म सुत्ने बेला, सम्झन्छु म सुत्ने बेला। धन्यवाद सुन्दर गजलका लागि। बालकृष्ण खनाल टिकापुर कैलालीबाट हुनुहुन्थ्यो र आजको बसाइमा उहाँको अन्तिम गजल, गर्नुभन्दा पहिला एक फुल रोपेर मरौँ, सरी मर्नुभन्दा पहिला एक फुल रोपेर मरौँ, जन्मेर यो पृथ्वीमा केही त छोडेर मरौँ, केही गर्न नसकेपछि बाँचेको के अर्थ भो, केही गर्न नसकेपछि बाँचेको के अर्थ भो, मलाई देशले सम्झिने केही गरेर मरौँ, मलाई देशले सम्झिने केही गरेर मरौँ, मर्नुभन्दा पहिला एक फुल रोपेर मरौँ, मरेपछि बैतरणी तरिन्छ भन्ने बेकार हो, मरेपछि बैतरणी तरिन्छ भन्ने बेकार हो, मर्नुभन्दा पहिले पाप कुण्ड तरेर मरौँ, जन्मेर यो पृथ्वीमा केही त छोडेर मरौँ, सुस्त सुस्त नेपाललाई खाइसक्यो छिमेकीले, सुस्त सुस्त नेपाललाई खाइसक्यो छिमेकीले, मर्नै परे देशको सिमानामा लडेर मरौँ, मर्नै परे देशको सिमानामा लडेर मरौँ, मर्नुभन्दा पहिले एक फुल रोपेर मरौँ, सम्पत्ति चाहिँ सम्पत्ति यही रहन्छ नै जति कमाए पनि। अन्तिम गजलको अन्तिम शेर, सम्पत्ति सम्पत्ति यही रहन्छ नै जति कमाए पनि, भएको ज्ञान पनि यही छरेर मरौँ, भएको ज्ञान पनि यही छरेर मरौँ, मर्नुभन्दा पहिला एक फुल रोपेर मरौँ, जन्मेर यो पृथ्वीमा केही त छोडेर मरौँ, जन्मेर यो पृथ्वीमा केही त छोडेर मरौँ। धेरै धेरै धन्यवाद। बालकृष्ण खनाल हुनुहुन्थ्यो टिकापुर कैलालीबाट। बिके विरही सरलाई धेरै धेरै धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र निरन्तर कलम चलिरहोस् र आगामी दिनमा हजुरहरूका अझ उत्कृष्ट रचनाहरू वाचन गर्न पाइयोस् र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। हजुरहरूको हरपल सुखमय बितोस्। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा जदो जय साहित्य।